सुख करता दुःख हर्ता वार्ता विघ्नाची, नुरवी पुरवी प्रेम कृपा जयाची, सर्वांगी सुन्दर ओटी शेंदुराची, कंठी झळके माळ मुक्ता फळाची, जय देव जय देव। घुमाउनी घरैको झ्याल, साँच्चै माया लाउने कि ख्याल ख्याल, भन साँच्चै माया लाउने कि ख्याल ख्याल।
जो भन त्यो खेरै नफाल, अघि लगाई लैजान्छु यो साल, कसम अघि लगाई लैजान्छु यो साल। बाचा कसम झुटो नि खाँदिन, थामिसके हात तिम्रो छाडेर जाँदिन, मनको मन्दिरमै राखेको देवी तिमी।
देवी देउतालाई भाकेर आए, मन मिले जाउँ तरी तिमीमै पाए, तिमी छौ र त केही डर छैन जिन्दगानीमा।
जिन्दगीले चाहेको सहारा तिमी,
सहारा बिना तिम्रो के जिन्दगी।
जिन्दगीले चाहेको सहारा तिमी, सहारा बिना तिम्रो के जिन्दगी। जाउँ त माया सँगसँगै हिँडौँला, जाउँ त माया सँगसँगै हिँडौँला, दुःख सुख कर्मैमा चिनौला, दुःख सुख कर्मैमा चिनौला।
ए आउन माया सँगसँगै हिँडौँला, ए आउन माया सँगसँगै हिँडौँला, तिम्रै गिला हाँसो मैलाई जाउन, हे तिम्रै गिला हाँसो मैलाई जाउन।
यो उता दिनु त मान्छेलाई।
अनुहार उठाउनु मैले झन् भएन नि त। लु जानु, उठेर बाहिर जानु। मन्दिर दादा घरमा जानु।
अब ऊ नानीहरूलाई पहिले भुक्नु दिनु त चलाउनु। नानीहरूले के के आउँछ, सङ्गिनी गीत गाउने के के।
पोको बनाउनु पर्छ नि त, गणेश बनाउने कपडा चाहियो नि होइन दिदी?
रस त
ल ल्याउँछु क्यान।
त्यो पनि भनेन,
कफी हो नि हो।
यति पीडित हुन्छ, सिधा भनिकन त कसैको नहुने।
यही अलिकति हाल, दुई
लडेन दिदी।
जोर्ती जोरै हाल्नु न जति।
दुई बनाएर।
कस्तो हो? म त
ए
हो बाह्र आमा।
अनि अझै एउटाको ग्यारेन्टी हुन्छ त नि। मलाई भनेको दिदी हेलो।
कुमार वरिपरि घुमाउन उता पनि यतै।
सबैतिर।
यताउति छ हौ।
राजाको हात्ती मैसित सौतोला सुन्छ लासाको, पढाइ लेखाइमा अब्बल छु, वैज्ञानिक बन्छु नासाको। राजाको हात्ती मैसित सौतोला सुन्छ लासाको, पढाइ लेखाइमा अब्बल छु, वैज्ञानिक बन्छु।
हुन्छ यो होइन, यो चाहिँ ट्याप्प ठोक्नुपर्छ कि यो हुन्छ।
आफ्नो मन त, ए आफ्नो मन त, ए आफ्नो मन त म।
चारवटा।
पाँचवटा मात्रै हाल्नु न एउटा दियोमा गनेर, अनि यहाँ बिचमा राख्नु दियो नि त माथि। हाल्ने हो त्यहाँनिर।
हेर्ने मात्रै हो कि?
बाती राख्न सिकाउँछु कि जान्ने भयो नभन्नु ल।
साह्रै राम्रो भयो त, सिकाउनु हो भने त।
कता जानुभयो? आऊ, यहाँ आउनु, आमा तपाईँ। यता, यता आउनु, यता।
Hello, check.
आमा, यता आउनु नि, यहाँ।
Hello, check. Hello.
टुप्पो सपक्क ल, अनि सिधा पारेर बा, टुप्पो सपक्क पार्नु।
खाँदै राख्नु है।
Hello, check.
त्यस्तो नलडाउनु, नलडाउनु त्यसरी।
Hello, check. Hello.
सिधा राख्नु ल, बाती। हो,
सबैजना आउनु न, सबैजना।
एकछिन, एकछिन, बाती राखिसकेपछि दोस्रोलाई नबनाउनु न पहिले। होइन, खाँदै खाँदै राखेको नगर्नु। इष्टमित्र, कुटुम्बहरू, दाजुभाइ, बन्धुवर्गहरू सबैजना लाखबत्ती राख्नको लागि लाखबत्ती यज्ञमा।
हरि भन न, हरि भन न, छैनन् हरि वनमा भित्री मनमा। हरि भन न, हरि भन न, छैनन् हरि वनमा भित्री मनमा। एकादशी तुलसी तिलको दान, एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। हरि भन न, हरि भन न, छैनन् हरि वनमा भित्री मनमा। हरि भन न, हरि भन न, छैनन् हरि वनमा भित्री मनमा। बाहिर प्रभु नखोजौँ भित्री मनैमा, बाहिर प्रभु नखोजौँ भित्री मनैमा, बसेका छन् श्रीकृष्ण हाम्रो मनैमा, बसेका छन् श्रीकृष्ण हाम्रो मनैमा। हरि भन न, हरि भन न, छैनन् हरि वनमा भित्री मनमा। हरि भन न, हरि भन न, छैनन् हरि वनमा भित्री मनमा। हरि बोल, हरि बोल, हरि बोल, हरि बोल। धर्म कर्म तीर्थ यात्रा भएन जीवनमा, धर्म कर्म तीर्थ यात्रा भएन जीवनमा, पारी जाने कसोरी परे फन्दामा, पारी जाने कसोरी परे फन्दामा। हरि भन न, हरि भन न, छैनन् हरि वनमा भित्री मनमा। हरि भन न, हरि भन न, छैनन् हरि
हाम्रो मनैमा, गाई चराउँदै सँगै जाउँला गोवर्धनैमा, गाई चराउँदै सँगै जाउँला गोवर्धनैमा। हरि भन न, हरि भन न, छैनन् हरि वनमा भित्री मनमा। हरि भन न, हरि भन न, छैनन् हरि वनमा भित्री मनमा। हरि बोल, हरि बोल, हरि बोल, हरि बोल। जीवनका धेरै दिन व्यर्थै बितिगो, जीवनका धेरै दिन व्यर्थै बितिगो, तेरो मेरो झमेलामा धेरै परियो, तेरो मेरो झमेलामा धेरै परियो। हरि भन न, हरि भन न, छैनन् हरि वनमा भित्री मनमा। हरि भन न, हरि भन न, छैनन् हरि वनमा भित्री मनमा, छैनन् हरि वनमा भित्री मनमा, छैनन् हरि वनमा भित्री मनमा।
पूजा गर्नुहोस् हातमा रहेको फुलहरू अक्षताहरू
त्यो कहाँ लानु भन्नु त्यो भाइले?
तुलसीको बोटमा
अनि यो
हो त्यो लगेर फुलबारीमा यहाँका देवी देवताहरू पाथिभरा पञ्चकन्या सबैले सक्नु।
त्यो
छोरी मान्छेले जलाएर लाँदा पनि हुन्छ। भाइ तुलसीको बोटमा कुर्सीमा होइन त्यहाँ
उसलाई थाहा छ नि त।
यहाँ माथिको वेदीभित्रको दियो सरक्क तपाईँको लुगाहरू जोगाएर हरि ओम हो त्यहाँ एकछिन लगाइराख्नुहोस्, आँखाले भ्याउनु भएन। हो ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि स्वस्ति नेन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति न। आह्वान गरेर कुशको कुरा राखिदिनु त। आवाई धूप आसनं समर्पयामि। अनि पञ्चोपचार चढाइदिनु। अनि फुल लिएर नमस्कार गर्नुहोस्, बातीमाथि फुल नहाल्नु होला। अहिले राख्दाखेरि फुल लिएर नमस्कार गर्नुहोस्। ओम नमोस्तनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुबाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि उदाहरणे नमः। ल अब त्यहाँ तिल लिनुहोस्, सबैले तिल अथवा मन्दिर लिनुहोस्। अनि बिचको दियोलाई टाढा हुनेले दुनामा गर्नुहोस्, अहिले खनाइदिनु लगेर छेउमा, नजिकै हुनेले दियोलाई भर्सेकै उठेर निहुरेर गर्नुभयो भने भेट्नुहुन्छ। पूजयामि ओम रववे नमः कर्णौ पूजयामि। ओम दीप्ताय नमः नासिका पूजयामि। ओम निशाकराय नमः मुखं पूजयामि। ओम रुद्राय नमः कण्ठं पूजयामि। ओम शेषाय नमः स्कन्धं पूजयामि। ओम जगद्व्यापिने नमः बाहुं पूजयामि। ओम तेजरूपाय नमः स्तनौ पूजयामि। प्रकाशाय नमः उरुं पूजयामि। ओम स्वयं ज्योतिषे नमः जानुनी पूजयामि। ओम चतुर्व्यूहाय नमः गुल्फौ पूजयामि। ओम जनाधिपाय नमः पादौ पूजयामि। भगवानको पाउदेखि सम्झिँदै पूजा गर्ने तिलले। ओम धात्रे नमः पादौ पूजयामि। ओम विधात्रे नमः जङ्घे पूजयामि। ओम स्रष्टे कटिं पूजयामि। ओम अग्निरूपाय नमः नाभि पूजयामि। ओम पद्मनाभाय नमः हृदयं पूजयामि। ओम वेदसे नमः बाहु पूजयामि। ओम दामोदराय नमः कण्ठं पूजयामि। ओम हिरण्यगर्भाय नमः मुखं पूजयामि। वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलकौस्तुभं श्रियं नमामि विष्णु शिरसा चतुर्भुजं। हेर्नुहोस् त फुल बातीमा नहालिकन। ल अघिको जस्तो फेरि अब कसरी बाल्ने त? एउटा दुनाबाट बाती झिकेर बाल्ने कि त्यो दुना उता दिनु, अब उता हुनेलाई यता दिनु, बाले दिनु न उता। हो अरूलाई दिनु त, त्यो दिनु, सार्दै सार्दै आउनु न, छिटो छिटो सार्नुहोस्, हात नकमाइकन। स्वस्ति नेन्द्र वृद्धश्रवाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति न तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज।
बाल्नु न।
अब उहाँहरू सर्दै
त्यो बाती उता सर्नु, त्यो बाती पनि सर्यो।
यहीँबाटै रह्यो नि त।
किन सर्छ?
छोइरहेको छ मम्मीले।
ल, अब तिल बाँड्नुहोस् त सबैजनाले, बिस्तारैसँगले आरामले। तिल ल्याउनुहोस् त, कपुरको बट्टा पनि ल्याउनु होला।
उता बोले होइन, दिनु त।
आफ्ना आफ्ना पूजा गर्दै घुम्न सक्नुहुन्छ। हरि ओम सहस्रशीर्षा पुरुषः सहस्राक्षः सहस्रपादः स भूमिगुं सर्वतः स्फुरादेतगुं सर्वं च भूतं च स भाव्यं मा उदापृतस्वेशानो ददन्नेन विरोहरि। एतावान् स महिमा ध्रुवजायां स पुरुषः पादः भुवः पुनः ततो मुखं प्रक्राम शासनान् सजाभिः ततो विराट् जात विराजो पुरुषः स्वगादो अतिर्जतमसाद भूमतो पुनः तस्मादन्यासं जन्म पशुतां च ग्रीवाय ग्राम्यसदि तस्मात् शूद्रो जायत चन्द्रमा मनसो जात चक्षुः सूर्यो जायत श्रोत्राद् वायुः प्राणः मुखादग्निर्जायत नाभ्यासीदन्तरिक्षं शिशुदौः समपदा पृथिव्यां भूमिरिश श्रोत्रादधारो कामकल्पयक यत्पुरुषेण विखादेव जन्मतन्वत वसन्तो साक्षिता लक्ष्यवर्तिकायै नमः। प्रेमले भनौँ लक्ष्मीनारायण भगवानको, सत्यनारायण भगवानको, भक्तवत्सल भगवानको जय जय श्री राधे। सहितस्य समस्त मनोवाञ्छित फल प्राप्त्यर्थं तिल तैलाक्त लक्ष्यवर्तिका प्रचार कर्मणा देवाय देवाय बोलो नन्द नन्दनाय वासुदेवाय भज। ॐ नमो भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय, ॐ नमो भगवते वासुदेवाय, ॐ नमो भगवते वासुदेवाय, वासुदेवाय बोलो नन्द नन्दन। गर्दा यहाँ यज्ञमा घुमाई घुमाई पालो गरी गरी गर्नुहोस्। त्यस पछाडि भित्र पनि लगेर आरती देखाएर ल्याउनु होला। सक्नुहुन्छ घर घुम्न सक्नुहुन्छ भने घरै घुम्न पनि पाइन्छ। स्वस्तये आत्मशनि प्रजाशनि पशुशनि लोकशनि भयशनि अग्नि प्रजां बहुलां मे करोतन। पूजा गर्नु ल। करोतन मनोहरम् आराधिकमं कुर्वे पश्य मे वरदो भव। गणेश जय गणेश पार्वती पिता महादेव।
एकदन्त
कोडि काया बाजनको पुत्र देखि निर्धनको माया सोर श्याम शरण सफल कीजि।
पान चढे फूल चढे और चढे।
अभिषेक गर्छु ल। ओम ब्रह्मन् ब्रह्मणो ब्रह्मवर्चसी जायताम।
जवानीमा मस्त भई बिहे गर्‍यौ बाबु।
झोल्का त्यो थाल टर्छ होला।
व्रतबन्धादि कर्मणा तथा च उपनयनं यज्ञोपवीत वेदारम्भादि कर्मणा अधिकार प्राप्त्यर्थं यज्ञोपवीत धारणादि कर्म अधिकार प्राप्त्यर्थं तथा च इमां जां रुद्रदेवताकं प्रचलितं। ओम ते भूमिवादिवं जोक्ता पश्चात् सूर्यमध्ये न ते भवामि भ्रमणादिवा वा तेन दिवाय सुधोता चविंशति तमयुगे शतत्रित प्राप्ते कलियुगे कलिमास मे मासे सौरेण फाल्गुन मासे चान्द्रेण फाल्गुन शुक्लपक्ष द्वितीयाय पर्वतिथौ गुरुवासराय बुधाय कुम्भ राशि चन्द्रमसि कुम्भ राशि श्री सूर्य मिथुन राशि देवगो अन्येषु ग्रहेषु यथा राशि भेदेषु सत्सु एवं ग्रहगुण विशेषेण विशिष्टाय शुभगुणतिथो अद्येह अत्रि गोत्रोद्भवस्य अत्य अर्चना सभा सती ब्रह्मणगतस्य माध्यमिनीय शाखान्तर्गत शुक्ल गोत्र
भाइ तपाईँले यो पानी लगाइदिनु अब त्यो जलधारीमा भरि। हरे ओम नमः शम्भवाय च मयो भवाय च नमः शङ्कराय नाथराय च नमः।
जुबा परिमिता ग्रन्थि भइसक्यो होइन त। आदि सफलानि यज्ञोपवीतादिनि ब्रह्मदैवतादानि नाना गोत्रेभ्यो नाना शर्मणेभ्यो ब्राह्मणेभ्यो दातुं उसृजेत नछोड्दै एउटा तुनामा अक्षता लिएर टिको लाउने गुरुहरूलाई दिने एक एकवटा दान गर्नु। नानीले दान गरिदिने।
पवित्रं प्रजापतेर्यसहजं पुरस्तात् आयुष्यमग्र्यं प्रतिमुञ्च शुभ्रं यज्ञोपवीतं बलमस्तु तेजः। अं यज्ञोपवीतमसि यज्ञस्य त्वा यज्ञोपवीतेनोपनयामि। हात टाढा पारेर शिरबाट लगाइदिनु।
तपाईँले त्यहाँ बस्नु कि अनि देवीको प्रार्थना गर्नु तपाईँले मेरो पहिले मजाले
ल, आचमन गर्नुपर्ने हुन्छ। अब देब्रे हातले दाहिने हातको हत्केलामा पानी लगाउने अलग्गै।
यसमा गर्नु।
ओम केशवाय तीन खेप ल। ओम केशवाय नमः, ओम माधवाय नमः, ओम नारायणाय नमः। हस्तो हातमा फाल्ने अलिकति, हस्तो प्रक्षाल्य।
ओम दुर्गा देव्यै नमः। अब तपाईँले यसो आह्वान गरिदिनु, किरण यहाँ छ।
ल, त्यो धारण गरिसकेको छ, त्यो पछाडि एउटा त्यसलाई यसो ल। अमित्रसा चक्षुरुणाम्बली यस्तेजो यवसि कविरगुं समितम् अनस्य वसनं जरिष्णु शरीरं वाच्यरिदं ददेहम्मः।
मरेर के पो लान्छ र, नगर व्यर्थै लोभी मन, छोडेर जान्छ व्यर्थैको धन।
चन्द्रो देवता चन्द्रप्रभे समेव।
आखिर एक पेट खानु छ, हाँसी खुसी जिउनु छ।
ओम देवता यसो
अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु।
प्रभवे चन्द्रप्रभाय।
अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु। हरियाली रानी बन, सन्तोष राख्नु आफ्नै मन। नराम्रो कहिले नसोचौँ, दुःखको बिउलाई नछरौँ। नराम्रो हुन्छ पापीको मन, नरमाउनु व्यर्थै मन। लोभीको हुन्छ धेरै धन, हुँदैन सत्य उसको मन। लोभीको हुन्छ धेरै धन, हुँदैन सत्य उसको मन। मृत्युको चक्र छ लोकमा, जन्म मृत्यु यो लोकमा। अरूलाई आँखा नतर्नु, कुविचारले नहेर्नु। मायाले हेर्नु सबैलाई, शत्रु मित्र दुवैलाई। दुष्ट विचार हटाउनु, ज्ञानी बनी मन जित्नु। दुष्ट विचार हटाउनु, ज्ञानी बनी मन जित्नु। हिँडौँ शान्तिको बाटोमा, छोडे असत्य मार्गमा। उच्च राखौँ आफ्नो मन, सत्य गरौँ आफ्नो काम। नजलाउनु हरियो वन, नरोवाउनु अरूको मन। सके सबको भलो सोचौँ, कुभलो कहिले नसोचौँ। सके सबको भलो सोचौँ, कुभलो कहिले नसोचौँ। बत्ती बालौँ मन्दिरमा, पुण्य कमाउने खातिरमा। शुद्ध मनले ध्यान गरौँ, सत्यको बाटोमा मन डोर्यौं, बाटोमा काँडा हटाऊ, सुन्दर फूल फुलाऊ। मान्छेमा भेदभाव नगरौँ, कुविचारलाई सुधारौँ। मान्छेमा भेदभाव नगरौँ, कुविचारलाई सुधारौँ। बैगुनीलाई गुण गर्नु, रिस राग फाल्दिनु, नदिनु दुःख कसैलाई, धनी गरिब दुवैलाई। विचार ठुलो लिएर सबलाई माया गरेर, अमूल्य बन्छ जीवन यो राम्रो काम गरेर। अमूल्य बन्छ जीवन यो राम्रो काम गरेर। हिरा मोती भन्दा महँगो यो अमूल्य छ है जीवन यो। संसार छ है विचित्र, राम्रो सोचौँ मनभित्र। मनमा धर्म भरेर हिँडौँ धर्म गरेर। गरौँ मनलाई फुल जस्तो, पूर्णिमाको जुन जस्तो। गरौँ मनलाई फुल जस्तो, पूर्णिमाको जुन जस्तो। शरीर पापले भरे त जाँदैन सागर तरेर। सङ्लो राख्नु जल जस्तो, नपार्नु धमिलो हिलो जस्तो। सोच्नु हुन्न अधर्म, मनमा राख्नु सत्कर्म। धर्मले गर्छ सबको हित, ईश्वरसित लाउनु मित। धर्मले गर्छ सबको हित, ईश्वरसित लाउनु मित। पञ्चतत्त्वले बनेको खै कस्तो मान्छेको शरीर यो। कुन दिन मर्छ थाहा छैन, मरेर जन्मिने हो कि होइन। यस्तो मान्छेको चोलामा मनलाई राखौँ धर्ममा। शरीर त एक दिन मर्नु छ, ढुङ्गा माटोमा मिल्नु छ। शरीर त एक दिन मर्नु छ, ढुङ्गा माटोमा मिल्नु छ। आत्मा त उडेर गइजान्छ, पाप लोभ भएरै रहन्छ। उडेर जाने यो आत्मा पुगिन्छ कुन्नी कुन ठाउँमा। शरीर त आगोले खाइजान्छ, खरानी पो भइजान्छ। धर्म गरे स्वर्गमा, पाप गरे नर्कमा। धर्म स्वर्गमा, पाप गरे नर्कमा। शरीर हाम्रो बोट जस्तो, मकेर जाने ढोड जस्तो। शरीर त जान्छ ढलेर, आत्माले जान्छ छोडेर। आफन्तको रुवाबास, आखिरीमा खरानीको रास। यमदूतसँग जोड्यो मित, मृत्युसँग हुँदैन जित। यमदूतसँग जोड्यो मित, मृत्युसँग हुँदैन जित। यो मान्छेको आत्मामा पुण्य र अमृत भरेमा, सुन्दर मान्छेको आत्मा त पुगिन्छ स्वर्गद्वारीमा। आफ्नै धर्मको कर्मले काटिन्छ पाप पुण्यले। मनमा धर्म भरेर जानुहोस् स्वर्ग तरेर। मनमा धर्म भरेर जानुहोस् स्वर्ग तरेर। आत्मा उडी गइगयो, हावासरी भइगयो। कुन बेगमा उडेर कुन बेगमा पुगियो। धर्मले लान्छ स्वर्गमा, पापले लान्छ नर्कमा। धर्मको बाटो अँगालौँ, जुन तारा झैँ बनौँ। धर्मको बाटो अँगालौँ, जुन तारा झैँ बनौँ।
तथा च मङ्गला नाम वैश्वानरो त्वमिवादये भो वरुणः। फेरि पानी बग्ने। अत्रिगोत्रस्य त्रिप्रवरान्वितस्य हाकिम कुमारो उपनयन संस्कार कर्मणि यजुर्वेदान्तर्गत शाखाध्यायी तथा च भो गुरुः अभिवादये। तदन्यात्रि पित्रादित्रमेव च अन्नदाता भयत्राता मन्त्रक्यां सुधिकां नारी गृहिणी गर्भघातिनी मे पाखण्डपतितं प्राप्य महापातकृतं सदां नास्तिकं किदपंस्तेव कृतघ्नं न विवादयत मत्तं प्रमत्तमुन्मत्तं धावन्त दशमुख्यं नरं न भवन्ताद्रिममानं च कुर्यन्त तदेवाधर्म उपयुक्तं शिरसि स्नानं कुर्वन्त न विवादयेत। जपयज्ञ फलकं च समपुष्प कुशानलाद उदपातार्घ्यमा भक्ष्यान्नमा।
बिहे नगरी भा छैन कन्याको।
कसरी पस्यो कमिलो, डाँडा बारीको सुन्तला, को सुन्तला, गुलियो छ कि अमिलो, खैनी चुरोट कालो छ, हजुर ओठै कालो छ।
कार्यक्रम अन्तर्गत आमा बुबा हजुरआमा हजुरबा हजुरआमा भवती भिक्षां देहि।
पिंजडा तोडेर पंछी उडेर, एक दिन त जाने हो संसार छोडेर। पिंजडा तोडेर पंछी उडेर, धन र सम्पत्ति घरमै झोलामा, बाँसको टोलामा लान्छन् खोलामा, बाँसको टोलामा लान्छन् खोलामा। भर नपर, भर नपर, जान्छ पंछी उडेर गुडा छोडेर। भर नपर, भर नपर, जान्छ पंछी उडेर गुडा छोडेर। खै कुन्नी केमा हो संसार झुलेको, खै कुन्नी केमा हो संसार झुलेको, किन हो चटक्कै धर्म भुलेको, किन हो चटक्कै धर्म भुलेको। बिहान फुल फुले साँझ झर्दैछन्, मान्छेले मर्दैन जस्तै गर्दैछन्, मान्छेले मर्दैन जस्तै गर्दैछन्। कहिले काखमा कहिले डोलामा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा, कहिले काखमा कहिले डोलामा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा। हाड र मासुमा छाला लेपेको, हाड र मासुमा छाला लेपेको, यो शरीर मात्रै हो हामीले देखेको, यो शरीर मात्रै हो हामीले देखेको। म को हो तिमी को हौ छैन चिनेको, कहीँ छैन ठेगाना कहाँ हो हिँडेको, कहीँ छैन ठेगाना कहाँ हो हिँडेको। जानी कहाँ होला, जानी कहाँ होला, उनै रामलाई थाहा होला, जानी कहाँ होला, जानी कहाँ होला, जानी कहाँ होला, उनै रामलाई थाहा होला, जानी कहाँ होला, जानी कहाँ होला, जानी कहाँ होला, उनै रामलाई थाहा होला, जानी कहाँ होला।
कोही हुनुहुन्छ भित्रिने?
मानस्य पशून् पाहि। हरि ओम। ल, सँगसँगै भन्नु ल। हरि ओम। तोर जेत्वा पयतो श्रेष्ठतमाय कर्मण आप्यायध्वमग्न्या इन्द्राय भागं प्रजापति।
तिम्रो मुस्कानमा अल्झिरहन पाऊँ, मायाका भाका गुनगुनाउँदै, तिम्रो नयनमा सधैँ रहन पाऊँ, मेरो अन्तिम साससम्मै। सहारा हौ तिमी मेरो, भरोसा हौ तिमी मेरो, उपहार हौ तिमी मेरो, ईश्वरको आशिष तिमी मेरो।
ॐ क्रव्यादाय नमः।
सुखै सुख त भन्न म सक्दिन, तर दुःखमा सधैँ हुनेछु। सोचे जस्तो पुरा गर्न नसकुला, तर मायाका बाचा भुल्ने छैन। सहारा हौ तिमी मेरो, भरोसा हौ तिमी मेरो, उपहार हौ तिमी मेरो, ईश्वरको आशिष तिमी मेरो।
एवमहं मनुष्याणां वेदस्य निधिको भूयासं प्रदाय पशुभिर्ब्रह्मवर्चसेन समिन्धि जीवपुत्रो मामाचार्यो मेधाव्यहमसान्यनेदा करिष्णु यशस्वी वेदसे ब्रह्मवर्चस्यान्नाद भूयासगुं स्वाहा। ल शिरो मेधा धत्तां पुष्करस्रजौ। ल शिरमा शिरसि अम वाचं च वाक्यं च वाक्यम आप्यतामिति मुखमा ओम प्राणाच म आप्यताम सेक्ने। ल दाहिने हातले देब्रे कान र देब्रे हातले दाहिने कानलाई समातेर अग्निलाई नमस्कार गर्ने, झुक्ने हो। राधे नमस्कार भन्ने तिलककरण। अमः त्रायखमिति ललाटे नमः इन्द्राय नमः। यथा मिलितोपचारे पूजिते शिक्षमस्व। नमोस्तु नमोस्तु सर्पेभ्यो जेके च पृथिवी जे अन्तरिक्षे दिवि तेभ्यः। पहिलो ल भयो ल हजुर। पय पञ्चामृतं शुद्धोदक स्नान समर्पयामि। गन्ध अक्षता पत्र पुष्पाणि समर्पयामि। नागान माहेश्वरीन अग्नये नमः। यथा मिलितोपचारै पूजितोऽसि तत्क्षमस्व। ततः तृतीय कलशे सरसो नो मोधो न नाम स ब्रह्म सत्रं पातु तस्मै स्वाहा ताभ्य स्वा। ओम कलशादिश देवताभ्यो नमः। चतुर्थ अब ओम महाब्रह्मजज्ञानां प्रथमा पुरतादिशि मता सुरसो विनावः सपुण्योपमा सविता शतस्य यो दिवः शतस्य विवः। ओम ब्रह्मणां वैष्णवीं निर्जय नमः। आवाहितो भव आसनं पादे पाद्यं वस्त्र अर्घ्यं मुखे आचमनीयं सर्वाङ्गे स्नान्यं पय पञ्चामृतं शुद्धोदक स्नान समर्पयामि। गन्ध अक्षता पत्र पुष्पाणि समर्पयामि। चतुर्थ कलशाधिष्ठ देवताभ्यो नमः। ब्रह्मणे वैष्णवी निर्दय नमः। पूजितोऽसि तत्क्षमस्व। ब्रह्मणाय नमः। वाराहे नमः। वरुणाय नमः। आवाहितो भव आसनं समर्पयामि। पादे पाद्य जलं वस्त्र अर्घ्यं मुखे आचमनीयं सर्वाङ्गे स्नान्यं पय पञ्चामृतं शुद्धोदक स्नान समर्पयामि। वामन वाराही वरुण यथा मिलितोपचारै पूजितोऽसि क्षमस्व। पञ्चम कलशाधिष्ठ देवताभ्यो नमः। इन्द्राय नमः। वायुभ्यो नमः। आवाहितो भव आसनं समर्पयामि। पादे पाद्यं वस्त्र अर्घ्यं मुखे आचमनीयं सर्वाङ्गे स्नान्यं पय पञ्चामृतं शुद्धोदक स्नान समर्पयामि। गन्ध अक्षता पत्र पुष्पाणि समर्पयामि। लक्ष्मी च कन्या बहुरात्रे पायसमसुजात वसनजातमा इष्टमी खाना ममय खाना सर्वलोकमय खाना। अष्टम कलशाधिष्ठ देवताभ्यो नमः। लक्ष्मी नमः। महालक्ष्मी नमः। ईशानै नमः। आवाहितो भव आस अम ये प्रथम कलश अम ये त्वन्तरग्नय प्रतिचा ये उपयोगो मयूखो महोनास्खलो विरुदसमादो मुहुरिन्द्रिया तेन समिति भयो नि त। ओम आप्यता गुरुले सिकाइदिनुहुन्छ। ओम उदितसा च संकेतु इन्द्र प्रतिरथा तथा रश्मि च रसमिमां कुर्वामि इदं मां गमय। ओम रसंकेतस्ताशिव यावयुरस्ता सत सति रसे सत समिमां कुर्वामि इदं मां गमय। ओम जलभ्रात मां कुर्वामि विद्मां गमय इति सूर्योपस्थान। दधि तिल प्राशनं दही र तिल प्राशन गर भन्छ गलेर।
व्रतं करिष्यते तेन धारयते गृहं। मातुवाच दुर्गमं पर्वतं शैलदुर्गमं च हिमालयं दुर्गमं शारदा देवी दुर्गमं वनबाहुयान पितुवाच न याति बालबुद्धि परिग्रहं मामिना मम वंशनाश मायाति पुत्रगेः। गृह सत्यं गृह धर्मे गृहे चेन्द्रियकमल गृह विद्या गृह लक्ष्मी पुरुष सेवा गृहं भवेत्। पितुवाच गुरु शुश्रूषेण गुरु चैव पितामह तेषामाज्ञापमानेन दुःख चैव पदे पदे गतिरन्ये त्वयि प्राप्ते रुदन्ति पितृमातरा महाभार परित्यज्य कथं यातोऽसि मे सुतां। रुदन्ति बान्धवासनं चैव भोजनं समयोतकं कारिता चैव भवाता पितृदेव नमोस्तुते। गुरुणा सर्वशास्त्राणि दत्तानि ज्ञानवृद्धये गुरु सन्तोषमार्धाय दक्षिणा दातुमुश्रितेदं द्वादशवार्षिका चैव व्रतपूर्णाय दक्षिणं हिताय मम भोभात दीयते। वर्षमा व्रतबन्ध गर्नुपर्दछ भन्ने ऋषि मुनिहरूको महत छ। अब छोराले भन्छन्, हे माता, म देशान्तर जान्छु र उतै सरस्वती देवीको तपस्या गरेर विद्याको वरदान माग्दछु हुन्छ, त्यसैले मलाई पालन गर्न छाडेर तिमी किन परदेश जान्छौ भन्दछौ, यस नजाऊ भनेर आमाले भन्नुहुन्छ। फेरि छोराले स्नान गरेर 7 पुस्ता पितृहरूको उद्धार गरी 25 वर्षको उमेरमा घर आउनेछु भनेर छोराले आमालाई भन्छ। अनि फेरि आमाले भन्नुहुन्छ, हे बाबु छोरा, परदेशमा अनेक किसिमका दुःख कष्ट छन्, शीत हुन सक्छ, चिसो तातो हुन सक्छ, भोक प्यास लाग्न सक्छ, धेरै दुःख पाइन्छ, त्यसैले परदेशतिर जाने कुरा नगर भनेर छोरालाई आमाले सम्झाउनुहुन्छ। अनि त्यतिकैमा पिता कहिले भूमिमा सुत्नुपर्छ अरे, अनि त्यसै अनेक दुःखहरू हुन्छन् अरे, त्यसैले जाने कुरा नगर, घरमै बस भनेर बाबाले भन्नुहुन्छ। फेरि छोराले भन्छन्, 10 पुस्ता अगाडि र 10 पुस्ता पछाडि पितृहरूको उद्धार गर्ने यस्ता पुत्रका मातापिता तपाईँहरू धन्य हुनुहुन्छ, त्यस्ताको पुत्र म ब्रह्मचर्य व्रत पालन गर्दछु भनेर छोराले भन्छ। अनि फेरि आमाले भन्नुहुन्छ, हे बाबु छोरा, परदेशमा जाँदा वनमा सिंह लाग्छ, ब्याघ, हात्ती, गैँडा आदि वनजन्यहरूले हेर्नेछन्, चोर डाका आदि लाग्नेछ, समयमा खाना पनि पाइँदैन, त्यसैले हामीलाई छाडेर जाने कुरा नगर भनेर पिताले भन्नुहुन्छ। अनि फेरि छोराले भन्छन्, हे पिता, म हजुरको वंशमा जन्मेको हजुरको पुत्र हुँ, त्यसैले सबै व्रत नियम पालन गरेर पितृहरूको उद्धार गर्नु मेरो कर्तव्य हो भनेर छोराले भन्छन्। अनि त्यो के गति होला भनेर पिताले भन्नुहुन्छ। फेरि आमाले भन्नुहुन्छ, 10 महिनासम्म गर्भमा धारण गरेँ, भोक प्यास निन्द्रा त्यागेर रक्षा गरेँ, अब तिमी परदेश गयौ भने हाम्रो के गति होला छोरा भन्नुहुन्छ आमाले। अनि छोराले भन्छन्, गुरुको सेवा गरेर व्रत पूर्ण गर्दछु, इन्द्रियहरू जित्न सक्ने हुन्छु र 25 वर्षको अवश्य अवस्थामा घर फर्किनेछु, यसमा हजुरहरूले शङ्का लिन पर्दैन भनेर सेवा गर्दछु, विद्या हासिल गर्दछु र फेरि घरमै आउँछु। म सधैँ परदेशमै बस्न चाहन्न, बस्ने होइन त भनेर बाबालाई भन्छ। अनि आमाले भन्नुहुन्छ, मातालाई सत्य, धर्म र इन्द्रियलाई जित्ने काम विद्या, लक्ष्मी प्राप्ति अनि गुरुको सेवा सबै चिन्ता बढ्नेछ, सबै रुनेछौँ भनेर पिताले भन्नुहुन्छ। अनि त्यतिकैमा आचार्य गुरुले भन्नुहुन्छ, हे बटुक, हे बटुक बालक, मातापितालाई यस्तो कष्ट दिएर रुवाउँदै जाँदा तिमीलाई पितृले कसरी आशीर्वाद दिन्छन्, सुन ल्याउँछन्। बटुकले पनि म फर्केर आएँ भनेर सबैलाई नमस्कार र ढोक गरी मान्यजनलाई दान दक्षिणाहरू राखी गुरुहरूलाई दान दक्षिणा दिएर कार्य विसर्जन गर्दछन् भन्ने कुरा यो देशान्तरभित्र लेखिएको कुरालाई हामीले वाचन गरेर श्रवण गऱ्यौँ। बोलो भक्त वत्सल भगवानको जय, यज्ञनारायण भगवानको जय। ल बटुक भाइले गएर नुहाइदिए गर्ने। यहाँ कसैले अग्नि जलाइदिने काम गर्नुभयो भने हामी हवनको अन्त्यमा अन्त्यमा पुगेका थियौँ। कपडा लुगाहरू मालाहरू लगाइदिनु होला। मालाको विधि लुगा कपडाको सबै हामीले यहीँ गरिसकेका छौँ।
अब मुखहरू धोएर लुगा माला लगाएर आउनु।
यसको चुलो हुन्छ, चुल्हा चढ्ने।
नमस्ते गर्नु, चप्पल खोल्दैन न।
आज चाहिँ गोडैमा ढोक्नुपर्छ। अब ठुलो भएको हातदेखि। हरि ओम प्रजापतये स्वाहा इदं प्रजापतये नमः।
सिद्ध्यर्थं मृडानाम तरङ्ग पूजनं तथा च हवनं च करिष्ये वा करिष्यामहे। ॐ अग्ने पूजन कर्म यथासंख्य श्रीमद्भागवत मूल पाठ पारायण च समस्त शिव स्थापन पूजन जलधारा अभिषेकादि कर्म यथासंख्य रुद्रीय मन्त्रादि पाठ कर्म।
तारक सुखदाता प्रभु तारक सुखदाता गुण अनुरूप।
इन्द्रेणी रङको छ तिम्रो निर्मल संसार, कमलको फूल झैँ तिम्रो कमलो मुहार। सानो सानो पाइला हिँडे ठुला ठुला आशा बोकेर जगतलाई उज्यालो पार्ने तिम्रो हँसाइ, हृदयमा छापिने साँचो तिम्रो हेराइ, तिम्रो खुसीमा नै मेरो खुसियाली गाँसेछ। जीवनको बाटोमा तिमी सधैँ अघि बढ, सफलताको शिखर तिमी सधैँ माथि चढ। जित भए हार दुवैलाई स्वीकारेर हिँड, अहङ्कारलाई तिमी कहिले आफ्नो नबनाउनु, अत्याचार कसैको कहिले कहिले नसहनु, सुख भए पनि दुःखलाई नबिर्सिराख्नु। आशिष मेरो यो तिमी फली फुलिरहोस्, प्रार्थना छ मेरो तिमी सधैँ सुखी रहोस्। अन्धकार माझ उज्यालो दीप नै बनोस्, ममता तिमी हौ, तिमी नै हौ लक्ष्मी, सुन्दरता तिमी हौ, तिमी सबै हौ छोरी, मेरो खालि होइन संसारकी हौ तिमी रानी। नाच है नानी जिन्दगीलाई अँगाली बाँच है, नाच है नानी डम्फुको तिमी तालैमा नाच है। पीर आए गमले नाच, सुख पाए खुसीले नाच, नाच है नानी सुख पाए खुसीले नाच, नाच है नानी जिन्दगीलाई अँगाली बाँच है। नाच है नानी डम्फुको तिमी तालैमा नाच है। पीर आए गमले नाच, सुख पाए खुसीले नाच, नाच है नानी जिन्दगीलाई अँगाली बाँच है। नाच है नानी डम्फुको तिमी तालैमा नाच है। पीर आए गमले नाच, सुख पाए खुसीले नाच, नाच है नानी जिन्दगीलाई अँगाली बाँच है। नाच है नानी डम्फुको तिमी तालैमा नाच है। पीर आए गमले नाच, सुख पाए खुसीले नाच है।
नमस्ते। हजुर, क्षमता राम्रो छ। हामीले यता बोलायौँ।
काम लाग्ने।
कपाल ल्याउनु पर्यो, त्यो चिया जस्तो
तिम्रो लागि भन्न खोजेको होइन क्या, आर्थिक चाहिँ काम लाग्ने।
होस्, आजबाट झन् ठुलो भयो।
धेरै धेरै पढ्नु भाइ।
यहाँ पसेर एउटा खिचिहाल्नु।
झारेको।
हामी एकैछिन खिचिहाल्छौँ नि भाइ, थोरै हुन्छ?
भनेछ एउटा ल। ल ज्ञानी हुनु, धेरै पढ्नु, बुवा आमाले भनेको टेर्नु है। जित्ने क्लासमा फर्स्ट सबलाई जित्नु हो। तिम्रो मम्मी चाहिँ हाम्रो गाउँमा प्रिन्सिपल, मेरो गाउँको। मेरो नाम थाहा छ?
जानु जानु। मेरो बोक्नु छैन, अहिले चाहिँ दिन्छ फेरि।
खै त आमा?
आमा यहीँ हुनुहुन्छ त, लगाइदिनु अन्त।
यहीँ अगाडि हुनुहुन्छ।
अलिक तलै घुसार्नु। अलिक ठाडो ठाडो।
के गुलियो र? के गुलियो छ र सक्खर चिनी, के गुलियो छ र सक्खर चिनी, त्यो भन्दा गुलियो छ है तिम्रो बोली, त्यो भन्दा गुलियो छ है तिम्रो बोली।
के गुलियो छ र सक्खर चिनी, त्यो भन्दा गुलियो छ है तिम्रो बोली।
घुटुक्क मलाई पिलाइदेऊ सानी, घुटुक्क मलाई पिलाइदेऊ सानी, मायाको अमृत मनमा घोली, मायाको अमृत मनमा घोली।
के गुलियो छ र, के गुलियो छ र सक्खर चिनी, त्यो भन्दा गुलियो छ है तिम्रो बोली।
बेग्लै मिठा छ तिम्रो त्यो हँसाइमा, के मिठा सुन्छ त्यो जाबु महमा।
बेग्लै मिठा छ तिम्रो त्यो हँसाइमा, के मिठा सुन्छ त्यो जाबु महमा।
चाहिन अरू के पौडी नपाऊ ती निला निला नयनको दहमा, ती निला निला नयनको दहमा।
के राम्रो छ र, के राम्रो छ र झिलमिल तारा, त्यो भन्दा राम्रो मेरो बुट्टी चोली।
घुटुक्क मलाई पिलाइदेऊ सानी, मायाको अमृत मनमा घोली,
मायाको अमृत मनमा घोली। के तान्छ र चुम्बकैले फलामा, झन् तान्छ तिम्रो हेराइले मलाई त।
ओ के तान्छ र चुम्बकैले फलामा, झन् तान्छ तिम्रो हेराइले मलाई त।
कसरी बोल्छौ खै तिमी मसँग, तिम्रो कुराले यो मन हुन्छ दङ्ग, तिम्रो कुराले यो मन हुन्छ दङ्ग।
नगर मोटर, नगर मोटर गाडीको कुरा, लान्छु म तिमीलाई चढाइ डोली।
घुटुक्कै मलाई पिलाइदेऊ सानो, मायाको अमृत मनमा घोली।
इमान्दारी केटोलाई जोबन दिने मन थियो, खैनी चुरोट खान्छ, दाँतै कालो छ, हजुर ओठै कालो छ, दिदीको मगनी भइसक्यो।
यसपालि हिउँदो महिनामा बिहे नगरी भा छैन, कन्याको ठहर ठेगाना केही पनि टुङ्गो ला छैन। यसपालि हिउँदो महिनामा बिहे नगरी भा छैन, कन्याको ठहर ठेगाना केही पनि टुङ्गो ला छैन। कोरी बाटी।
राजाको हात्ती मैसित सोधुला सुन्छ लासाको, पढाइ लेखाइमा अब्बल छु, वैज्ञानिक बन्छु नासाको। राजाको हात्ती मैसित सोधुला सुन्छ लासाको, पढाइ लेखाइमा अब्बल छु,
सन्तान काली नागैको तिमी त रहेछौ।